नमस्कार, न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति इस्यु अफ the डेमा तपाईलाई हार्दिक स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, नेपाली युवाहरूको लागि आकर्षक रोजगारीको गन्तव्यको रूपमा मानिने मलेसियामा करिब 6 लाख भन्दा बढी नेपाली अहिले पनि काम गरिरहेका छन्। तर सबभन्दा धेरै नेपाली रोजगारीको सिलसिलामा पुग्ने मलेसिया जाँदा भने नेपाली कामदार पाइला पाइलामा लुटिने गरेका छन्। सरकारले 2072 साल असार 21 गतेदेखि मलेसिया लगायतका देशमा जाँदा फ्री भिसा र फ्री टिकट लागू गर्यो र म्यानपावर कम्पनीलाई सेवा शुल्क बापत 10,000 भन्दा बढी लिन नपाउने नियम पनि बनायो। तर व्यावहारिक रूपमा भने नेपाली कामदार ठगिन छाडेका छैनन्। मलेसियाकै रोजगारीमा जानका लागि नेपालमा अनावश्यक शीर्षकहरूमा पैसा असुली हुने गरेको तथ्य हामीले यस अघिदेखि नै यहाँहरूमाझ प्रस्तुत गर्दै आएका छौँ र आजको इस्यु अफ the डेमा पनि यही विषयमा केही तथ्यहरू लिएर उपस्थित भएका छौँ। सुरुमा मलेसिया जाने नेपाली कामदारहरू नेपालमै कसरी ठगिएका छन् यो हेर्नुहोस्।
नेपालीहरूको रोजगारीको एउटा प्रमुख गन्तव्य मलेसियामा यतिबेला भिसा पाउने प्रक्रियाका लागि मात्रै कम्तीमा 17,600 रुपैयाँ बुझाउनु परेको छ। विभिन्न शीर्षकमा विभिन्न स्थानमा पैसा असुलेर नेपाली सोझा कामदारहरूमाथि लुट गरिरहेका छन्। सरकारले फ्री भिसा र फ्री टिकट लागू गरी अधिकतम 10,000 रुपैयाँ मात्रै लिन पाउने भने पनि मलेसिया जाने कामदारले म्यानपावर कम्पनीमा बुझाउने शुल्क बाहेक नै कम्तीमा 17,600 रुपैयाँ तिरिरहेका छन्। माइग्राम्सका नाममा $30 मलेसियाको बैंकमा। अहिले मलेसिया जाने कामदारहरूले सुरुमै तिर्नुपर्ने रकम हो 3,200 रुपैयाँ। बायोमेडिकल अथवा स्वास्थ्य जाँचका लागि भन्दै मलेसियाको बेस्टिनेट नाम गरेको कम्पनीको बैंक खातामा प्रक्रिया सुरु गर्नुभन्दा पहिले नै रकम जम्मा गर्नुपर्छ। मलेसिया जाने कामदारहरूले म्यानपावर कम्पनीहरूलाई माइग्राम्स रजिस्ट्रेसनका नाममा सुरुमै 3,200 रुपैयाँ तिर्ने गरेका छन्। रोजगारीमा जानेहरूले तिरेको उक्त रकम म्यानपावर व्यवसायले मलेसियाको मे बैंकमा जम्मा गर्ने गरेका छन्। मलेसियाको मे बैंकमा रहेको बेस्टिनेट कम्पनीको खाता नम्बर 714477001723 मा प्रति कामदार 30 अमेरिकी डलर बुझाएपछि मात्रै मेडिकल रजिस्ट्रेसन हुने गरेको छ।
सुरुमा माइग्राम्समा मलेसिया जाने कामदारले मेनपावर व्यवसायको अफिसमा अन्तर्वार्ता दिन्छ। अन्तर्वार्ता सफल भएपछि उसले माइग्राम्सको मलेसियाको मे ब्याङ्कमा भएको एकाउन्टमा उसले $30 जम्मा गर्नुपर्छ। $30 जम्मा गरिसकेपछि त्यो मेडिकल, बायोमेट्रिक मेडिकल गर्नको लागि रेजिस्ट्रेसन फी त्यो $30 तिरेपछि बायोमेट्रिक मेडिकलमा बल्ल रेजिस्ट्रेसन भयो उसको, त्यो पछि बल्ल बायोमेट्रिक मेडिकल गर्न जान्छ। $30 नतिरिकन मेडिकल गर्यो भने उसको मेडिकल रिपोर्ट फिट भए पनि उनीहरूको सफ्टवेयरमा अपलोड हुँदैन भन्ने कुरा बायोमेट्रिक चलाउने चाहिँ जुन स्वास्थ्य परीक्षण गर्ने संस्थाले त्यो कुराहरू राखिरहेको छ। भनेपछि $30 नतिरिकन बायोमेट्रिक मेडिकल हुँदैन। बायोमेट्रिक मेडिकलमा 4500 तिर्नु पऱ्यो भनेको 7,700 पैसा चाहिँ मेडिकलको नाममा।
नेपाल राष्ट्र बैंकको नीति अनुसार देश बाहिर पैसा पठाउन राष्ट्र बैंकको स्वीकृति लिएर निश्चित राजस्व तिरेपछि मात्रै लैजान पाइन्छ। तर नेपाल राष्ट्र बैंकको जानकारीमा अहिलेसम्म माइग्राम्सका नाममा पैसा मलेसिया पुगेको जानकारी छैन। तर बैंकिङ च्यानलबाट पैसा नगए पनि पैसा भने गइरहेकै छ। कसरी पैसा मलेसिया पुगेको छ त भन्ने हाम्रो प्रश्नमा नेपाल वैदेशिक रोजगार संघका महासचिव रोहन गुरुङ यस्तो प्रतिक्रिया दिन्छन्।
त्यो कसरी जान्छ, के जान्छ, यो विषयमा एमबिसीमा पनि हामीले धेरैचोटि रिक्वेस्ट गऱ्यौँ। तिम्रो देशमा जाने नेपाली नागरिक जो बेरोजगार युवाहरू छन्, भिजिट भिजामा जाने, टुरिस्टमा जाने, घुम्न जाने मान्छेसँग भिजा शुल्क 50,000 ल्याऊ नेपालीबाट पनि, हामीलाई कुनै आपत्ति छैन। तर जो यो गरिब बेरोजगार युवाहरू छन् यिनीहरूलाई तिमीले जहिले सुरुमा जो 700 रुपियाँ लिइरहेको थियो त्यही आधारमा चाहिँ यो रकम लिने काम गरिदिन्छ, बाँकी चाहिँ यो नगर्नु भन्दाखेरि उहाँहरू के भन्नुहुन्छ, तिम्रो सरकार श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालयलाई मलेसियाको सरकारसँग चाहिँ यो चिज हटाउनलाई चाहिँ अनुरोध गर्न लगाउनुहोस्। म पनि एउटा कर्मचारी हो, मलेसिया सरकारको एउटा सेवक हो, मैले चाहेर पनि के गर्न सक्दैन, हाम्रै सरकारसँग कुरा गर्नु भन्नुहुन्छ। नबुझेको कुरा के हो भन्दाखेरि फेरि माइग्राम्स नेपाली दूतावासले लेखेको चाहिँ पत्रमा माइग्राम्स मलेसिया सरकारले लागू गरेको होइन भन्ने कुरा बुझियो। तर अस्ति फेब्रुअरीको 21 र 22 आएको चाहिँ फेरि मलेसियाको प्रतिनिधि जो सहसचिव लेभलका छन् उनीहरूले के भन्यो फेरि माइग्राम्स आइएससी ओएससीको पैसा रोजगारदाता कम्पनीले नेपाली कामदार कम्पनीमा पुगेपछि शोध भर्ना गर्नेछ भन्ने कुरा एमओयु बिएलएमा लेखौँ। अरे कसरी फेरि नेपाल एम्बेसीले चाहिँ माइग्राम्स मलेसिया सरकारको होइन भनेर चाहिँ पत्राचार कसरी गर्यो त भनेको मतलब मलेसियामा रहेको नेपाली दूतावासको महामहिम पनि यो ग्रुपभित्र छ, मिलेमतो छ उहाँको पनि।
गुरुङले पनि कुन च्यानलबाट पैसा मलेसिया पुगिरहेको छ भन्ने जानकारी नभएको बताएका छन्। यसको अर्थ म्यानपावर व्यवसायीहरूले हुन्डी मार्फत माइग्राम्स रजिस्ट्रेसनका नाममा तिर्ने पैसा मलेसिया पठाइरहेका छन्। प्रतिवर्ष सरदर 1,50,000 नेपाली युवाहरू मलेसिया जाँदा $30 दरले पनि वार्षिक करिब 48 करोड 60 लाख रुपैयाँ अवैध रूपमा मलेसिया पुगिरहेको छ। यसरी अवैध रूपमा यो पैसा मलेसिया पुर्याउनुमा मलेसियामा रेमिटेन्सको काम गर्ने नेपाली रेमिटेन्स कम्पनीहरूको प्रत्यक्ष संलग्नता रहेको छ। एक म्यानपावर व्यवसायीका अनुसार मे बैंकको खातामा जम्मा गरिने उक्त पैसा नेपालमा रहेको रेमिटेन्स कम्पनी मार्फत भुक्तानी हुने गरेको छ। मलेसियाका कामदारहरूले रेमिटेन्स मार्फत पठाउने पैसा त्यहाँको मे बैंकमा जम्मा गरिन्छ र ती व्यवसायीहरूले नेपालको रेमिटेन्स कम्पनीलाई उक्त पैसा बुझाउने गरेका छन्। माइग्राम्स खासमा बायोमेडिकलकै एउटा पाटो हो। यो मेडिकल गर्नु पूर्व आवश्यक विषय नै होइन, तर मलेसियाको बेस्टिनेट नाम गरेको कम्पनीले बायोमेडिकलको सफ्टवेयर दिए बापत म्यानपावर व्यवसाय मार्फत कामदारहरूबाट यो पैसा असुल गरिरहेको छ। यतिसम्म कि मलेसियाको बेस्टिनेट नाम गरेको कम्पनीलाई सन् 2015 को जनवरीमा मलेसिया इमिग्रेसनमा प्रतिबन्ध लगाइएको थियो। तर बेस्टिनेट कम्पनी मलेसियामा प्रतिबन्ध भए पनि नेपालमा भने यही कम्पनीकै नाममा पैसा उठाइरह्यो र बेस्टिनेट कम्पनीको खातामा निरन्तर पैसा डिपोजिट भइरह्यो। यसरी आवश्यक नै नभएको, कहीँ प्रयोगमै नआउने माइग्राम्सका नाममा नेपाली कामदारहरूबाट पैसा असुल भइरह्यो। नेपालमा बायोमेडिकल प्रणाली लागू गराउन मलेसियाको बेस्टिनेट नाम गरेको कम्पनीसँग नेपाल स्वास्थ्य व्यवसाय महासंघले सम्झौता गरेको थियो। माइग्राम्स पनि यही बेस्टिनेट कम्पनीको बायोमेडिकल अन्तर्गतकै एउटा पाटो हो। तर माइग्राम्सका विषयमा आफूहरूलाई कुनै जानकारी नभएको भन्दै पन्सिन खोज्छन् नेपाल स्वास्थ्य व्यवसाय महासंघका महासचिव जीवन केसी।
यो माइग्राम चाहिँ नि मलाई थाहा छैन, हामीसँग रिलेटेड छैन यो विषय।
तर माइग्राम्स नभइकन अनि बायोमेडिकल गर्न नमिल्ने त्यो एउटै हो भनेर भन्नु।
यस्तो छ, अब माइग्राम भनेको यो स्वास्थ्य परीक्षणसँग सरोकार राख्ने विषय होइन, पटक्कै यससँग रिलेटेड छैन। तैपनि हामी चाहिँ नि अब वैदेशिक रोजगारमा जाने व्यक्तिको स्वास्थ्य परीक्षण गर्ने भएको हुनाले हामीलाई चाहिँ हामीले गर्ने जति पनि क्यान्डिडेटहरू हुन्छन् त्यो भने वैदेशिक म्यान पावर कम्पनीले हामीलाई पठाउने हो होइन, वैदेशिक रोजगार व्यवसाय साथीहरूले हामीलाई पठाउने हो। उहाँहरूले चाहिँ एउटा फर्म भरेर पठाउनुहुन्छ, त्यो फर्ममा चाहिँ त्यो व्यक्तिको नाम, पासपोर्ट नम्बर हुन्छ। त्यो आइसकेपछि त्यहाँ के नाम हुन्छ त्यसमा त्यो कोड नम्बर हुन्छ, लट नम्बर भन्ने हुन्छ, त्यो हानेपछि त्यो अब एउटा सफ्टवेयर खुल्छ, त्यसमा हामीले रिपोर्ट हाल्ने हो।
तर माइग्राम नभइकन हेल्थ चेकअप गराउनै मिल्दैन, माइग्राम नआइकन भन्दै थियो।
एकदम माइग्राम भनेको अब वैदेशिक रोजगारकै पार्ट भएको हुनाले अब त्यो माइग्राममा चाहिँ जो व्यक्तिले अब विदेश जान्छ, स्वास्थ्य परीक्षण गराउन जान्छ, त्यतिखेर चाहिँ त्यो माइग्राममा चाहिँ उनीहरूले फर्म भरेर ल्याउँछ, तर त्यो मेडिकलले गर्ने होइन, त्यो चाहिँ म्यान पावरसँग रिलेटेड कुरा हो यो चाहिँ।
उनले थाहा छैन भन्दै गर्दा यसमा ठुलै चलखेल र जालझेलको आभास मिल्छ, किनभने माइग्राम्स पनि बेस्टिनेट कम्पनीको एउटा अङ्ग हो भन्ने कुरा माइग्राम्स र बेस्टिनेट कम्पनीको वेबसाइटमै उल्लेख गरिएको छ। त्यसबाहेक माइग्राम्सका विषयमा विवाद बढेपछि परराष्ट्र मन्त्रालयले मलेसिया स्थित नेपाली राजदूतावासलाई पत्र लेखेर माइग्राम्स के हो भनी सोधेको थियो। जवाफमा मलेसिया स्थित नेपाली राजदूतावासले मलेसियाको उपगृह मन्त्रीसँग कुरा गर्दा माइग्राम्स मलेसिया सरकारको कार्यक्रम नभएको भनी जानकारीमा आउनको भन्दै नेपालको परराष्ट्र मन्त्रालयलाई जवाफ पठाएको छ। हेर्नुहोस्, यस्तो छ यो पत्र। यसरी माइग्राम्सका नाममा अनावश्यक रूपमा प्रति कामदार $30 लुट भइरहेको छ र यसमा नेपाल स्वास्थ्य व्यवसायी महासंघका अध्यक्ष कैलाश खड्का लगायतका केही पदाधिकारी र सदस्यहरूको संलग्नता छ।
यसरी सडकहरूमा ढाट राखेर पैसा असुलिए जस्तो मलेसिया जाँदा विभिन्न कम्पनीहरूले कामदारबाट रकम असुली गरेको तथ्य हामीले फेला पारेका हौं। दर्शकवृन्द, माइग्राम्स, बायोमेडिकल, आईएससी, भिएलएन, वान स्टप सेन्टरहरू मार्फत मलेसिया जाने कामदारलाई लुटिने धन्दा यहाँ धमाधम चलिरहेको छ। यति मात्रै होइन, अझ आश्चर्य लाग्दो विषय के छ भने कुनै एक स्थानबाट पनि कामदार उम्कन नपाओस् भनेर उनीहरूले रोजगारीमा जानेहरूको पासपोर्ट नै जफत गर्छन् र पालै पालो कामदारलाई लुटिने प्रक्रिया चलिरहेको छ र अहिले कम्तीमा 5 स्थानबाट मलेसिया जाँदा रकम असुल भइरहेको छ।
मलेसियामा रोजगारीका लागि जाने कामदारहरूले अहिले नेपालमै आईएससी अर्थात् इमिग्रेसन सेक्युरिटी क्लियरेन्स चेक गराउनु पर्ने व्यवस्था छ। इमिग्रेसन सेक्युरिटी क्लियरेन्स नगराएमा उनीहरू मलेसिया जान पाउँदैनन् र यही आईएससी गराउने नाममा नेपाली कामदारहरूले अर्को 3200 रुपियाँ खर्च गर्न परिरहेको छ। महाराजगञ्जको निर्मल निवास नजिकै कार्यालय रहेको जीएससी नाम गरेको कम्पनीले नेपालमा यसको जिम्मा लिएको छ। नेपालमा खडा गरिएको जीएससी 3 व्यक्तिको नाममा खडा गरिएको छ। पहिलो जी अर्थात् गोविन्द थपलिया, बीचको एस अर्थात् सुरेन्द्र घिमिरे र अन्तिमको जी अर्थात् गोपाल गुरुङ यसका नायक हुन्। र हालसालै राजनीतिक आवरणका एक व्यक्तिलाई इक्विटी अर्थात् सित्तैमा सेयर दिएर सेयर धनी थप गरिएको छ। अहिले महाराजगञ्जबाट सेवा दिइरहेको जीएसजी कम्पनीले आफूलाई मलेसियाकै सरकारकै एक अङ्ग भएको दावी गर्ने गर्दछ। यस कम्पनीले आफ्नो कार्यालयमै मलेसिया सरकारको सम्पत्ति भन्दै अनुमति बिना प्रवेश निषेध रहेको सूचना नै टाँस गरेको छ। जीएससीले आफू मलेसिया सरकारको एक अङ्ग भएको दावी गरे तापनि मलेसिया सरकारले इमिग्रेसन सेक्युरिटी क्लियरेन्समा काम गर्नका लागि भन्दै मलेसियन कम्पनी VFS global र S5 biotech कम्पनीलाई ठेक्का दिएको छ। तर जीएससी कम्पनीका डाइरेक्टर निशान पन्त भने यो मलेसिया सरकारकै सम्पत्ति हो भनिरहेका छन्।
यसले चाहिँ तपाईँको मलेसियन दूतावास, मलेसिया सरकारको चाहिँ अध्यागमन इमिग्रेसनको चाहिँ काम यसले गर्छ। जस्तो तपाईँको कस्तो भन्नुहुन्छ भने यो खास चाहिँ मलेसियन दूतावासभित्र रहनुपर्ने संस्था हो, हेर्नुहोस् होइन। तर अब मलेसियाको सरकारको नीति जुन चाहिँ आउटसोर्स गर्ने नीति होइन, र अर्को एउटा चाहिँ क्यान्डिडेट स्वयं उपस्थित हुने भएको हुनाले भिडभाड पनि देखिने। अब दूतावासभित्र चाहिँ दिनको 500-700 मान्छे आएर भिडभाड हुने अवस्था भएको हुनाले चाहिँ नि बाहिर तपाईँको चाहिँ जीएसजी सर्भिसलाई चाहिँ यसको चाहिँ अपरेसन व्यवस्थापन हेर्ने जिम्मेवारी दिएको एउटा चाहिँ मलेसियाको कूटनीतिक नियोगको काम गर्ने संस्था हो।
मलेसिया सरकारले आफूलाई खतरा भएको केही देशहरूमा यो प्रणाली लागू गरेको छ र मलेसिया पुग्न अगावै शंकास्पद व्यक्तिहरूलाई रोक्न मलेसिया सरकारले यो प्रणाली लागू गरेको जीएससीको दावी छ।
जो मान्छेहरू मलेसिया जान चाहनुहुन्छ उहाँहरूले त्यहाँको इमिग्रेसन चाहिँ क्लियर छ कि छैन, केही प्रब्लम छ कि भन्ने चेक गर्ने एउटा संस्था हो होइन। तपाईँको जस्तो हामीले के गर्छौँ भने हामीले आफैले चेक गर्दैनौँ, क्यान्डिडेटहरू यहाँ आउनुहुन्छ अनि तपाईँको हामीले उहाँहरूको डिटेल जस्तो पासपोर्ट स्क्यान गर्छौँ, फिङ्गरप्रिन्ट लिन्छौँ र फोटो लिएर हामीले तपाईँको मलेसिया इमिग्रेसनमा चाहिँ सबमिट गर्ने काम गर्छौँ। यहाँ हामीले चाहिँ मलेसिया इमिग्रेसनकै सफ्टवेयरदेखि लिएर गएर सबै इक्विपमेन्टहरू युज गरिराखेका छौँ। हेर्नु, यहाँबाट हामीले क्यान्डिडेटको डिटेल मलेसिया इमिग्रेसनमा पठाइसकेपछि तपाईँको त्यहाँ सिस्टम टु सिस्टम म्याच भएर जो मान्छेको क्लियर देखिन्छ उहाँहरूको पास भनेर रिपोर्ट आउँछ, जसको क्लियर देखिँदैन उहाँहरूको फेल, मलेसिया जान नपाउने भनेर रिपोर्ट आउँछ।
अहिले जीएससी कम्पनीको आईएससी अर्थात् इमिग्रेसन सेक्युरिटी क्लियरेन्स गराउने भन्दै प्रत्येक कामदारबाट 3200 उठाइरहेको छ, जबकि सन् 2015मा मलेसिया सरकारले आईएससी अनिवार्य गराउँदा यो पैसा रोजगारदाता कम्पनीले बेहोर्ने भन्ने उल्लेख भएको थियो। तर नेपालमा भने इमिग्रेसन सेक्युरिटी क्लियरेन्सको पैसा रोजगारदाता कम्पनीले नभएर रोजगारीमा जाने कामदारले नै तिर्नु परिरहेको छ।
अहिलेसम्मको अवस्थामा चाहिँ क्यान्डिडेट आफैले 3200 भ्याटसहितको 3200 है, फेरि हामी भ्याट बिल दिन्छौँ। हामीले क्यान्डिडेटसँग एक रुपियाँ बढी पनि उठाउँदैनौँ, कम पनि उठाउँदैनौँ, जति चाहिँ मलेसिया सरकारले तोकेको छ त्यो मापदण्डमा रहेर चाहिँ हामीले भ्याट बिलसहित 3200, त्यसमा हामीले चाहिँ 13% 368 रुपियाँ नेपाल सरकारलाई जान्छ होइन। त्यसरी चाहिँ गर्ने गर्छौँ, त्यो क्यान्डिडेट आफैले तिर्नुहुन्छ। र अब अहिले भर्खरै आएको अलिकति चर्चामा भर्खर चाहिँ आएको कुरो चाहिँ अब कता कता चाहिँ मलेसियाको चाहिँ रोजगारदाता कम्पनीले बेहोर्ने भन्ने कुरा नै आइरहेछ। अब यो चाहिँ बाँकी भोलिको दिनमा देखिने कुरा। अहिलेसम्म चाहिँ जो विदेश मलेसिया जान चाहने कामदार आफैले बेहोर्नुपर्ने हुन्छ।
मलेसिया सरकारले आफूलाई खतरा भएको केही निश्चित देशमा यो सिस्टम लागू गरेको हो। नेपाल मलेसिया सरकारलाई खतरा भएको वा मलेसिया सरकारले खतरा देखेको देश होइन, तर नेपालमा पनि विभिन्न संस्था र व्यक्तिहरू मिलेर आईएससी लागू गराएको छ। नेपालमै आईएससी गराएपछि मलेसियाको इमिग्रेसनबाट फर्कनु पर्ने समस्या नहुने भनिएको छ। तर पहिले मलेसिया नगएका र नेपालमै गरिएको इमिग्रेसन सेक्युरिटी क्लियरेन्स पास भएकाहरू पनि मलेसियाको इमिग्रेसनबाट फर्किनु परेको छ। उनीहरूलाई इमिग्रेसनबाट फर्काइएको मात्र छैन, इमिग्रेसनको हिरासतमा समेत राखेर मानसिक यातना दिइएको छ।
यहाँ फिङ्गर गरेको थिएँ, फिङ्गरहरू सरमहरू सबै यताबाट चेकिङ सेकिङ सब चेकिङ भएर गएको। तर मलेसियामा पुगेर त्यसरी ठेस लागेर आउनु पर्यो, मलेसिया पुगेर ठेस लागेर आउनु पर्यो र त्यसमा मात्रै बरु दुःख लाग्यो मलाई।
त्यहाँबाट तपाईँ त्यही मलेसियाको एयरपोर्टबाट तपाईँलाई बाहिर जानै दिएन।
पिटिकै गएन, त्यो थुनेपछि थुनेको घुम्नु त घुम्नै पाएन भनेको, घुम्नै पाएन, राखेपछि राखेको राखेकै। अलिकति मलाई घुम्नु खेल्नु पाएको भएदेखि, फोन गर्नु पाएको भएदेखि म मेन पावरलाई फोन गर्थ्यो, आफ्नै मामालाई फोन गर्थेँ, ल मलाई थुने, काम पनि पाएन, काम पनि पुग्नु सकेन, म यसरी दुःख पाएँ भनेर फोन गर्थेँ। चाहे अफिसको मान्छेहरूले चाहे मेरो मान्छेहरूले फोन गर्थेँ, तर त्यो पनि पाएन, त्यो गर्नु नपाए, त्यो पनि गर्नु पाएन, एक काल फोनै गर्नु नपाइकन नेपाल आउनु पर्यो।
यदि नेपालमै इमिग्रेसन क्लियर थियो भने मलेसियाको इमिग्रेसनबाट किन फर्कनु पर्यो? नेपालमा रहेको जीएससी नाम गरेको कम्पनीले चलाएको आईएससी मलेसियाको इमिग्रेसनसँग प्रत्यक्ष सम्बन्ध राख्दछ भने किन कुनै एक सोझो नेपाली इमिग्रेसनको हिरासतमा पुग्दा हप्ता दिनसम्म थाहा भएन? जीएससीका डाइरेक्टर निशान पन्तले सिमेन्ट वा अन्य काम गरेकाले फिङ्गरप्रिन्ट नमिलेको कारण पनि यस्तो हुन सक्ने बताए। यदि त्यस्तो हो भने दुई साता बस्दा पनि फिङ्गरप्रिन्ट नमिल्ने भन्ने त होइन होला। तर पनि आईएससी लागू भएपछि इमिग्रेसनबाट फर्कने कामदारको संख्यामा कमी आएको जीएसजी दावी गर्ने गर्दछ, जुन पत्याउन निकै मुस्किल पर्छ।
यहाँबाट पास भएको क्यान्डिडेट त्यहाँ गएर फर्किने भनेको चाहिँ दुईवटा अवस्था मात्रै हेर्नु कि उहाँहरूले आफ्नो राहदानी भिजाएर अथवा च्यातेर जानु पर्यो, त्यो मिसिनमा रिड गर्दैन हेर्नु होइन, त्यो समस्या। अर्को कि तपाईँको जाने बेलामा तपाईँको चाहिँ हार्डवर्कहरू गरेर सिमेन्ट अथवा चाहिँ नि टाइल मार्बल जस्तो यस्तो कामहरू गरेर फिङ्गरको चाहिँ तपाईँको चाहिँ प्रिन्टहरू बिग्रिएको अवस्था, मिसिनले रिड नगर्ने अवस्था होइन, 10वटामा एउटा फिङ्गर पनि रिड भएन भने मात्रै फर्किनुहुन्छ। हिजोको दिनमा जस्तो उहाँ पुगेर चाहिँ यो मान्छे चाहिँ मलेसिया जान चाहिँ आउन चाहिँ इन्ट्री छैन, इमिग्रेसन रोकेको छ भन्ने यसरी फर्किनुहुन्न।
यता वैदेशिक रोजगार व्यवसायहरूले भने बायोमेट्रिक प्रणालीबाटै कामदारको डाटा र जानकारी तथा फिङ्गरप्रिन्टको लगत सङ्कलन हुने भएकोले फेरि आईएससी भन्ने संस्थाको कुनै काम नभएको दावी गर्ने गर्दछन्। बायोमेडिकल गर्ने स्थानमै पासपोर्टको स्क्यान कपी राख्ने, फोटो लिने र फिङ्गरप्रिन्टको नमुना राख्ने भएकोले फेरि आईएससी भन्ने संस्था खडा गर्नु पैसा लुट्ने माध्यम मात्र भएको दावी गर्छन् वैदेशिक रोजगारी व्यवसायी संघका महासचिव रोहन गुरुङ।
जो व्यक्ति एकचोटि विदेशै गएको छैन, नयाँ एमआरपी पासपोर्ट बनाएर आएछ, विदेश गएकै छैन, त्यो व्यक्ति यहाँ यो आइएससी गर्दा फिङ्गर प्रिन्टमा कसरी फेल हुन्छ त? फेरि कति फेल हुन्छ? 3200 लिनुहुन्छ, फेल गराउनुहुन्छ उहाँले, र 1600 रुपियाँ फेल भएकोलाई रिटर्न गर्नुहुन्छ उहाँले, 1600 रुपियाँ खोल्टीमा हाल्नुहुन्छ। यो भनेको के हो भन्दाखेरि विदेशमा एकचोटि नगएको मान्छे कसरी फेल भयो त? र भन्नुको मतलब चाहिँ के भन्दा स्पष्ट बुझिएको कुरा, एउटा 2-4 लाख रुपियाँ एउटा चाहिँ मेसिन ल्याएर राख्नुभएछ टेबलमा, कोठामा, 3200 रुपियाँ असुल्नुहुन्छ, फिङ्गर प्रिन्ट चाहिँ लिनुहुन्छ, त्यो फिङ्गर प्रिन्ट लिने चाहिँ कनेक्सन मलेसियाको इमिग्रेसनसँग छैन, त्यो एउटा भाँडो मात्रै हो भन्ने कुरा स्पष्ट पुष्टि भइसकेको छ। हामीसँग दस्तावेज प्रमाण छ, हामीसँग सम्बन्धित निकायलाई दिएछौँ, तर कारवाही गर्नुहुन्न भनेको यो ठुलै राजनीतिक पार्टीको शक्ति केन्द्रबाट संरक्षण पाएर नै उहाँहरू खुलेआम गर्नुभएको छ, काम गरिरहेछ।
यसरी बायोमेडिकल गर्दा प्रयोग गरिने फिङ्गरप्रिन्ट, फोटोको नमुना र रेटिनाको नमुना आईएससी अर्थात् इमिग्रेसन सेक्युरिटी क्लियरेन्सका नाममा फेरि हुने गर्दछ। तर एउटै प्रयोजन र एउटै कामका लागि दुई स्थानमा बल्छी थापेर नेपाली कामदारहरूबाट पैसा लुटिँदैछ।
यो महाराजगञ्ज स्थित जीएसजी कार्यालयको भवन हो र परिसर हो, जहाँ मलेसिया जाने कामदारहरू बाध्यकारी रूपमा यस कार्यालयमा आउनुपर्छ र उनीहरूले त्यहाँ फिङ्गरप्रिन्ट दिनुपर्छ। फिङ्गरप्रिन्ट दिइसकेपछि इमिग्रेसन सेक्युरिटी क्लियरेन्स अर्थात् आइएससीको नाममा एउटा लेटर जारी हुन्छ र त्यही लेटर लिएर उनीहरू मलेसियाको एम्बेसीमा पुग्छन् र भिजा लगाउन जानुपर्छ। अहिले मलेसिया जाने कामदारले प्रति व्यक्ति 17,600 रुपियाँ विभिन्न शीर्षकमा तिर्नु परेको छ। त्योमध्ये एउटा यो जीएसजी अर्थात् जीएसजी कम्पनीले गर्दै गरेको आइएससी अर्थात् इमिग्रेसन सेक्युरिटी क्लियरेन्स पनि हो, जसका लागि मलेसिया जाने कामदारले व्यक्तिगत रूपमा 3,200 रुपियाँ तिर्नु परेको छ। तर यो पैसा कहाँ जान्छ, कसरी प्रयोग भइरहेको छ र साँच्चै यो मलेसिया एम्बेसीको कार्यक्रम हो, मलेसिया गभर्मेन्टको कार्यक्रम हो कि होइन, वा कुनै यहाँका व्यक्ति विशेषले चलाइरहेका छन्, त्यो पनि अहिलेसम्म तथ्य बाहिर आएको छैन। तर ठुलो पैसाको झल्केल भएको कारणले यसमा धेरैको मिलोमतो भएको आशंका गरिएको छ।
मलेसिया जाने कामदारहरू यसरी एउटै काम वा प्रयोजनका लागि र एकै स्थानबाट हुने काममा पनि दुई वा दुई स्थानभन्दा बढी स्थानमा लगेर पैसा लुटिने गरिएका छन्। तर यसबारे सरकारी निकाय भने कानमा तेल हालेर बसिरहेको छ।
सरकारले फ्री भिसा फ्री टिकट भनिरहेको छ, तर मलेसिया जाने कामदार बापतको रकम प्रति व्यक्ति 17,600 रुपियाँ भन्दा बढी हुन जान्छ। अनि कसरी फ्री भिसा फ्री टिकट लागू हुन सक्छ? यो सबलाई जग जाहिर छ, तैपनि सरकारवालाहरू तैचुप मैचुपको अवस्थामा छन्। मलेसिया रोजगारीमा जाँदा कामदारहरूबाट कसरी रकम असुल भइरहेको छ भन्ने बारे आज हामी केन्द्रित छौँ। अब बाँकी प्रसङ्ग।
बायोमेडिकलमा कमिसनको चक्कर। अहिले मलेसिया जाने हरेक कामदारले माइग्राम्स, बायोमेडिकल, आइएससी, भिएलएन र वान स्टप सेन्टरका नाममा प्रति व्यक्ति 17,600 रुपैयाँ विभिन्न व्यक्ति र संस्थाहरूलाई बुझाउँदै आएका छन्। 2068 सालमा साउदी अरब, ओमन र बहराइन पठाउने देशहरूका लागि स्वास्थ्य परीक्षण गर्न भन्दै गामका नेपाल नामक संस्था खडा भएर जम्मा 12वटा स्वास्थ्य संस्थाहरूले मात्रै स्वास्थ्य परीक्षण गराउन थालेपछि त्यसको विरोधमा स्वास्थ्य व्यवसायीहरू सडकमै उत्रिए। तत्कालीन अवस्थामा नेपाल स्वास्थ्य व्यवसायी महासंघले आन्दोलनको सुरुवात गरेको थियो र त्यतिबेला पदाधिकारी रहेकाहरूले जोडतोडका साथ यसको विरोध गर्दै सिन्डिकेट बन्द गर्न आन्दोलन छेडेका थिए। तर त्यतिबेला महासंघमा कार्यसमिति सदस्य र पदाधिकारी रहेकाले नै यतिबेला बायोमेडिकलका नाममा अर्को सिन्डिकेट लादिरहेका छन्। अहिले मलेसिया जाने कामदारहरूले बायोमेडिकल गराउने ठेक्का लिएको बेस्टिनेट नाम गरेको कम्पनीमै माइग्राम्सका नाममा पनि अर्को शुल्क तिरिरहेका छन्। जबकि माइग्राम्स के हो भन्ने बारेमा न मलेसिया सरकारलाई जानकारी छ न त नेपाल सरकारलाई नै। तर पनि माइग्राम्सका नाममा वार्षिक करिब 48 करोड रुपैयाँ हुन्डीको कारोबारबाट मलेसिया पुगिरहेको छ। बायोमेडिकल अनिवार्य भन्दै 2072 साल असार 23 गतेदेखि नेपालका 37वटा स्वास्थ्य संस्थाहरूले बायोमेडिकल गराइरहेका छन्। तत्कालीन श्रम राज्यमन्त्री टेकबहादुर गुरुङले परीक्षणकाल भन्दै 6 महिनाका लागि बायोमेडिकल प्रणाली सञ्चालनमा ल्याउने भनेका थिए। तर त्यो 6 महिना 2072 सालकै पुस 23 गते सकिए पनि अहिलेसम्म पनि बायोमेडिकल निर्बाध रूपमा सञ्चालन भइरहेको छ।
बायोमेट्रिक प्रणाली सुरुमा लगाउनको लागि भनेर 6 महिनाको परीक्षणकालको लागि भनेर लगाउन दिइएको थियो। अहिले 1 वर्ष 9 महिना हुन लाग्दा पनि यसलाई बन्द नगर्नु र यसको विषयमा सरकारका कर्मचारीहरू लगायतका यी व्यक्तिहरू बोल्नै नमान्नु। जस्तै प्रभु शाहकोमा म अस्ति पनि गएर ज्ञापन पत्र मैले बुझाएको थिएँ, उहाँले मलाई म तत्कालै फोन गरेर तपाईँलाई चाहिँ यो विषयमा जानकारी गराउँछु भन्नुभएको थियो। आजसम्म उहाँले फोन गर्न कोसिस पनि गर्नुभएको छैन र उहाँले गर्नु पनि हुन्न, म यसमा प्रश्न छु, किनभने उहाँ प्रलोभनमा पर्नुभएको छ, अलरेडी फसिसक्नु भएको छ।
मलेसिया जाने कामदारको नाममा मलेसियाको सरकारका वरिपरि रहेका केही माफियाहरू र यी नेपालमा रहेका केही माफियाहरूको मिलोमतोमा यो दिनदाडै यो कामदारहरू ठग्ने कार्यहरू भएछ। लगभग 700 रुपियाँ र 4500 मेडिकलको शुल्कको रकममा ल ओके नेपाल सरकार श्रम मन्त्रालयले निर्णय गरेको छ, हामी मान्यौँ व्यवसाय सङ्घले। तर अरू विषयवस्तुहरूको कुरामा के हो भन्दाखेरि यो सब ठगी, कामदारलाई निमुखा बेरोजगारीवाला ठग्ने काम मात्रै भइरहेछ।
बायोमेडिकलको ट्रायल पिरियड सकिए पनि सरकारले न त्यसलाई नवीकरण गरिदिएको छ न त खारेज नै। किनभने सरकारले नवीकरण गर्न पनि यसअघि सरकारले अघि सारेको 6वटा बुँदाहरू कार्यान्वयन हुन जरुरी थियो। जबसम्म सरकारले अघि सारेका 6वटा बुँदाहरू कार्यान्वयन हुँदैनन् तबसम्म यो प्रणालीलाई मान्यता नदिने सरकारले निर्णय गरेको थियो। यस्ता थिए सरकारले अगाडि सारेका 6वटा बुँदाहरू। बुँदा नम्बर 1, बायोमेडिकल नेपालमा मात्रै पाइलट प्रोजेक्टका रूपमा प्रयोग नगरेर मलेसियाले कामदार लैजाने 14वटै देशमा एकैपटक प्रयोगमा ल्याउनु पर्ने। बुँदा नम्बर 2, यो प्रणालीको सफ्टवेयर अनलाइन प्रणाली मार्फत निशुल्क रूपमा एक्सेस हुने गरी व्यवस्था गर्नुपर्ने। बुँदा नम्बर 3, प्रति कामदार ट्रान्ज्याक्सन कस्ट छुट्टै तिर्नुपर्ने व्यवस्था नराखी निशुल्क हुनुपर्ने। बुँदा नम्बर 4, प्रस्तावित प्रणालीमा वैदेशिक रोजगारीमा जानेहरूको स्वास्थ्य परीक्षण गर्न नेपाल सरकारबाट सूचीकृत सबै स्वास्थ्य संस्थाहरूलाई सूचीकृत गर्नुपर्ने। बुँदा नम्बर 5, प्रस्तावित स्वास्थ्य परीक्षण प्रणालीमा सम्बन्धित स्वास्थ्य संस्थाहरूले नेपाल सरकारले निर्धारण गरेको शुल्क मात्र लिन पाउने। बुँदा नम्बर 6, प्रस्तावित प्रणालीमा तोकिएको स्वास्थ्य संस्थाहरूले कार्य सञ्चालन गर्दा गुणस्तरीय तवरबाट स्वास्थ्य परीक्षण हुने व्यवस्था सुनिश्चित गर्ने। यी 6वटा बुँदाहरू सुनिश्चित भएपछि मात्रै बायोमेडिकल पूर्ण रूपमा सञ्चालनमा ल्याउने भन्ने सरकारले नीति थियो र हो। मलेसिया सरकारले पनि मलेसियामा कामका लागि आउने सबै कामदारहरूको खर्च रोजगारदाता कम्पनीले बेहोर्नु पर्ने भन्ने उल्लेख गरेको छ।
तर नेपालमा भने न त यी सबै खर्च मलेसियाका रोजगारदाता कम्पनीले बेहोरेको छ, न त सरकारले अगाडि सारेका 6वटा बुँदाहरू कार्यान्वयनमा आएका छन्। तर पनि उपत्यकाका 37वटा स्वास्थ्य संस्थाहरूले सिन्डिकेट लादेर मलेसिया जाने कामदारहरूबाट बायोमेडिकलका नाममा प्रति व्यक्ति 4500 रुपैयाँ उठाइरहेका छन्। सुरुवाती समयमा नेपालमा बायोमेडिकल भित्राउनका लागि संघका तत्कालीन अध्यक्ष प्रवीण तिवारीको मुख्य भूमिका थियो। 2068 सालमा गामका विरुद्ध आन्दोलन हुँदै गर्दा तिवारी महासंघमा महासचिव थिए। त्यसपछि उनी अध्यक्षमा निर्वाचित भए र बायोमेडिकल ठिक छ भन्दै कम्मर कसेर लागे। नेपालमा बायोमेडिकल भित्राउन लागि परेका तिवारी भन्छन्, बायोमेडिकल गलत होइन।
म कसरी पोजिटिभ भएर मैले सबै साथीहरूलाई पोजिटिभ हुन किन आवश्यक ठाने भने नेपालमा त्योभन्दा पहिले गामका नेपाल भन्ने अलरेडी भइराखेको र 10-12वटा मात्रै स्वास्थ्य संस्थाहरूले आजसम्म विद्यमान रूपमा काम गरिराखेको अवस्था छ। एकातिर नेपाल गभर्मेन्ट स्वास्थ्य संस्थाहरूलाई लिस्टिङ गर्दै जान्छ, अर्कोतर्फ 2-5वटा मात्रै स्वास्थ्य संस्थाहरूले काम गर्दै विगतदेखि आइराखेका थिए। यही सवालमा मलेसियामा पनि अब फेरि चाहिँ फरक ढङ्गले र हाम्रो महासङ्घको चाहिँ एक्सेस बिना अरू स्वास्थ्य संस्थाहरू थपिन आँटे भने त्यो त हाम्रो लागि ठुलो विडम्बनाको रूपमा देखा पर्यो। यो कुरालाई मैले चाहिँ चिर्नुपर्छ र सबै व्यवसायीको नेतृत्व म भएको कारणले यसको नेतृत्व महासङ्घ स्वयंले लिनुपर्छ र म सबै व्यवसायहरूलाई यसमा इन्डोर्स गर्छु भन्ने हिसाबले म अगाडि बढेँ।
तर बायोमेडिकलका विरोध गरिरहेका अन्य स्वास्थ्य व्यवसायी र म्यानपावर व्यवसायी भने प्रवीणले कमिसनको चक्करमा जबरजस्त बायोमेडिकल लादेको दावी गर्दछन्।
त्यो बेलाका तत्कालीन राज्य मन्त्री टेकबहादुर गुरुङज्यू प्रत्यक्ष रूपमा संलग्न हुनुहुन्छ। अनि त्यस पछाडि आएर अन्तर्राष्ट्रिय श्रम तथा सम्बन्धन समिति भन्ने व्यवस्थापिका संसदको एउटा समिति छ जसले अन्तर्राष्ट्रिय कुराहरूलाई हेर्ने गर्दछ, नीति नियमहरू बनाउने काम गर्दछ। त्यसका सभापति प्रभु शाहज्यू र त्यो बेलाका तत्कालीन सचिव, उहाँको नाम मैले बिर्सेँ, त्यो बेलाका तत्कालीन सचिव र उहाँहरूले प्रभाव पार्ने अन्य व्यक्तिहरू र यसमा चाहिँ राजनीतिक दलका केही उच्च पदस्थ व्यक्तिहरू, नेपाली काङ्ग्रेस लगायतका अन्य पार्टीका उच्च पदस्थ व्यक्तित्वहरू पनि यसमा इन्भल्भ हुनुहुन्छ।
तत्कालीन समयमा बायोमेडिकल भित्राउनका लागि कम्तीमा पनि प्रति संस्था 8 लाख नेपाली रुपैयाँ लागेको थियो। तर त्यो पैसा कसरी मलेसिया पुग्यो र नेपालमा ती सामानहरू कुन माध्यमबाट आए त्यसको पत्तो छैन। तिवारी आफै स्वीकार गर्छन्, प्रति संस्था $8,000 तिरिएको हो।
त्यसमा चाहिँ 8 लाख रुपियाँ नेपाली 8,000 के अरे 8 लाख रुपियाँ अमेरिकन डलर 8,000 पे गर्नुपर्छ भन्ने कुरा भएको थियो। त्यही कुराहरू अगाडि बढाए हो, त्योभन्दा बढी मेरो जानकारीमा केही छैन।
मलेसियाको बेस्टिनेट नामक कम्पनीको सफ्टवेयर निशुल्क आएको दावी गरिएको छ। महासंघकै महासचिव जीवन केसीले पनि सफ्टवेयर निशुल्क आएको बताएका छन्। यो सत्यलाई पूर्व अध्यक्ष तिवारीले पनि स्वीकार गरेका छन्।
सफ्टवेयरको कुरा सफ्टवेयर सित्तैमाको कुरा हुँदै हो, कुरा बुझ्नु हो नि। जुन हार्डवेयर खरिद गर्ने कुराहरू छन् नि, हार्डवेयर त किन्न पर्दैन।
तर सफ्टवेयर निशुल्क आउँदा हार्डवेयरकै लागि यति धेरै पैसा किन दिइयो त? बेस्टिनेट कम्पनीले डेलको एउटा i5 computer, एउटा मोनिटर, एटा स्क्यानर र प्रिन्टरको काम गर्ने प्रिन्टर, एउटा फिङ्गरप्रिन्ट लिने मेसिन र एउटा वेब क्यामेरा उपलब्ध गराएको छ, जसको बजार मूल्य अधिकतम 1,10,000 पर्छ। तर 1,10,000 भन्दा बढी नपर्ने यी सामानका लागि $8,000 खर्च गरिएको छ। यद्यपि पूर्व अध्यक्ष तिवारी भने आफ्नो वस्तुको मूल्य आफैले राख्न पाउने दावी गर्दै बेस्टिनेट कम्पनी र महासंघको बचाउ गर्दछन्।
मसँग भएको सामानहरू कसै कुनै कम्पनीले मलाई त्यही कम्पनीसँग किन्न मन लागेर उसले उसको प्राइस राखिसकेपछि त मैले त्यो कुरा त एक्सेप्ट गर्नुपर्छ। अर्काको सामानको मूल्य मैले निर्धारण गर्ने, मलाई चाहिँ जहाँसम्म मलाई ठिक छ यो मैले किन्छु र यति पैसा हाल्दालाई मलाई घाटा छैन भनेर म आफूले फिल गरेर मैले लिने कुरा हो। हेर्नुहोस्, हामीले मोबाइल बजारमा किन्न जान्छौँ भने मोबाइलको प्राइस चाहिँ हामीले राख्दैनौँ, त्यो कम्पनीले राख्ला, मोबाइल विक्रेताले राख्ला र उसले भनेको चाहिँ प्राइसमा हामीले चित्त बुझी हामी किन्छौँ, नबुझी किन्दैनौँ।
माइग्राम्स पनि बेस्टिनेट कम्पनीकै बायोमेडिकल अन्तर्गतको एउटा पाटो भए पनि पूर्व अध्यक्ष तिवारी भने माइग्राम्सबारे आफूलाई धेरै थाहा नभएको दावी गर्दछन्। महासंघ र बेस्टिनेट कम्पनीबीच बायोमेडिकल प्रणाली भित्र्याउने सहमतिमा हस्ताक्षर गर्ने व्यक्ति यिनै तिवारी भए पनि उनी भने यसबाट पन्छिन खोजे।
माइग्राम्सको विषयमा म पनि उच्चारण भएको थिएन जुन बेला माइग्राम्सको कुरा हुने त प्रश्नै भएन र माइग्राम्स स्वास्थ्य व्यवसायहरूको प्रयोजनको निम्ति आएको सिस्टम पनि होइन र त्यो माइग्राम्स हामीले प्रयोगमा लिएर आएको नि होइन, हामी ल्याउँदा नि ल्याउँदैनौँ। मैले पहिला पनि भन्ने गरेका थिएँ, हामी शुद्ध मेडिकल पेसा व्यवसाय सञ्चालन गरेका स्वास्थ्य व्यवसायीहरू हौँ। हामी बायोमेडिकल स्वास्थ्यसँग रिलेटेड भएको कारणले हामीले यो टच गरे हो। माइग्राम हामीसँग टच छैन, यो वैदेशिक रोजगार व्यवसायीहरूसँग टच भएको विषय भएको हुनाले उहाँहरूसँग चाहिँ बढी चाहिँ कुरा यहाँले बुझ्नुभयो भने जस्टिफाई होला भन्ने मलाई लाग्छ। त्यो चाहिँ स्वास्थ्य व्यवसायीसँग रिलेटेड छैन र मलाई पर्सनल्ली भन्नुहुन्छ भने मलाई केही पनि माइग्रामको विषयमा इन्फर्मेसनै छैन।
गामका विरुद्धको आन्दोलनबाटै बायोमेडिकल जन्मिए पनि बायोमेडिकलले अन्य स्वास्थ्य संस्थाहरूलाई भने लुट गरिरहेको छ। नेपाल सरकारले स्वीकृति दिए पनि अन्य स्वास्थ्य संस्थाहरूले भने बायोमेडिकल गराउन पाएका छैनन्। यतिसम्म कि गामका विरुद्ध आन्दोलन गर्दै गर्दा गामकाकै मातहत रहेका 5वटा स्वास्थ्य संस्था खोल्ने भनेर व्यवसायी संघ कम्तीमा 2 लाखका दरले पैसा उठाए पनि त्यो पैसा पनि महासंघकै तत्कालीन पदाधिकारीहरूले झ्वाम पारे। महासंघका तर्फबाट पैसा उठाउने महासंघका तत्कालीन अध्यक्ष खड्कबहादुर श्रेष्ठ यस्तो प्रतिक्रिया दिन्छन्।
उनीहरू 7वटा संस्था तयारी गरेका छन्, हाम्रो चाहिँ नि जम्मा त्यतिखेर 31वटा संस्था निरीक्षण गरेको छ, हाम्रो 5वटा छ। अब हामी 5वटालाई दिने तयारी भएको सरकार शुद्ध पनि लागेको हुनाले लगभग हामीलाई दिने हामी कन्फर्म थियौँ। तर पछिल्लो अवस्थामा चाहिँ सरकारै पल्ट्यो, त्यहाँका चाहिँ नेतृत्व तह त्यतिखेरका मन्त्रीजी नै त्यसमा उलटपलट भन्नुभयो, उहाँलाई दिइसकेपछि अब हाम्रो संस्था चाहिँ नि सूचीकृत भएन। नभइसकेपछि हाम्रो आम व्यवसायहरूमा के भयो त भन्नुहुन्छ भने अब यो संस्था हटाउनु सक्नु, अब किनभने त्यो त लाख 1.5 लाख रुपियाँको भाडा छ, अब हामी झन्डै 1-1.5 वर्ष तिरिसक्यौँ, अब हामी त घाटा छ, सबै पैसा नि उठेन, हाम्रो यतापट्टि खर्च भयो लगभग 9 करोड जति खर्च भयो, अब हाम्रो पैसा उठेछ 2 करोड समथिङ, भनेपछि हामीले चाहिँ 6-7 करोड रुपियाँ त कहाँ ल्याउने? ल उठाएर सबैले चाहिँ उठाएर यसलाई 5वटालाई जसरी पनि जोगाउँ भन्ने हामी गयौँ। जोगाउनु भन्दाखेरि होइन नजगाउने, अब सब बेच्ने, यो सकिँदैन भन्नेतिर भयो। त्यो गर्दा गर्दा 6 महिना चाहिँ हाम्रो दोहोरी नै चल्यो। दोहोरी चल्दाखेरि अन्तिममा के गर्यौँ भन्दाखेरि ल यसलाई चाहिँ नि अब डिजल्भ गर्ने, भएको सामानहरू सबै जसले जो जोसँग ल्याएको छ त्यसलाई चाहिँ दिने। अब त्यता ल्याउँदा पनि 50%सम्म डिस्काउन्ट गरेर, कुनै कुनै सामान त 30% चाहिँ नि हामीले के अरे राखेर 70%सम्म डिस्काउन्ट गरेर दिँदाखेरि हामी चाहिँ नै लगभग अहिले पनि मलाई लाग्छ 5-7 लाख रुपियाँ त अझै तिर्नुपर्ने होला।
त्यतिबेला खड्काले सहकारी मार्फत भन्दै एउटा स्वास्थ्य संस्थाबाट कम्तीमा 2 लाखका दरले करिब 5 करोड रुपैयाँ उठाएका थिए। तर गामकाले ती स्वास्थ्य संस्थाहरूलाई स्वीकृति नदिएपछि न त्यो पैसा व्यवसायीलाई फिर्ता भयो न त सामूहिक रूपमा बायोमेडिकलमा प्रयोग भयो। बरु किनिसकेको सामान कौडीको भावमा बेचियो। यतिसम्म कि कुनै सामान त 70% छुटमा पनि बेचियो र ती सामानहरू महासंघकै पदाधिकारीहरूले किने पनि। जसमध्ये एउटा हो वेलकेयर हस्पिटल। वेलकेयर हस्पिटल रहेको स्थानमा पहिले एउटा क्लिनिक थियो जहाँ सामान बेचिएको थियो। महासंघका वर्तमान अध्यक्ष कैलाश खड्काले कुनै व्यक्तिको नाममा क्लिनिक दर्ता गराएका थिए र पछि त्यहाँ नै क्लिनिक आफ्नो नाममा ल्याएर अन्य स्वास्थ्यसँग उठाएको रकममाथि अहिले मोजमस्ती गरिरहेका छन्। यसरी बायोमेडिकलका नाममा अहिले केही संस्थाहरूले मस्ती गरिरहेका छन् र सरकारदेखि सोझा गरिब कामदारहरूलाई लुटिरहेका छन्। तर यसमा सरोकार राख्ने श्रम समितिदेखि श्रम मन्त्रालय र मन्त्रीहरू नै तैचुप मैचुपको अवस्थामा छन्। मलेसिया जानका लागि नगरी नहुने अर्को पाटो हो बायोमेट्रिक वा बायोमेडिकल। व्यक्तिको फिङ्गरप्रिन्ट, बफोटो र रेटिनाको नमुना लिई स्वास्थ्य परीक्षण गरिने विधि हो बायोमेडिकल। पहिले 2630 रुपैयाँमा हुने स्वास्थ्य परीक्षण बायोमेडिकल लागू भएपछि बढेर 4500 पुगेको छ। 2071 साल साउन महिनादेखि लागू भएको बायोमेट्रिक प्रणाली मलेसियाको एउटा प्राइभेट कम्पनीको सफ्टवेयर हो। मलेसियाको बेस्टिनेट नाम गरेको कम्पनीको अनलाइन पद्धति बायोमेट्रिक वा बायोमेडिकल गराउन नेपालमा 37वटा स्वास्थ्य संस्थाहरूले लाइसेन्स लिएका छन्।
अब सबभन्दा पहिले यिनीहरूले माइग्राम्स भन्ने एउटा छ, त्यो माइग्राम्समा $30 चाहिँ प्रति व्यक्ति $30 रुपियाँ पठाउनुपर्छ भन्ने खालको प्रावधान यिनीहरूले राखेका छन्। त्यो भयो, त्यसको लगभग हामीले 3900 या 4000 रुपियाँ भनेका छौँ हामीले। र अर्को त्यस पछाडि गएर मलेसियामा केआइबी भएको हो कि होइन या जान मिल्ने हो कि होइन भनेर चेक गर्ने भनेर जिएसटी नाम गरेको कम्पनीले अर्को आइएससी भन्ने एउटा खोलेको छ। अब त्यसमा अर्को 3900 रुपियाँ पैसा तिर्नुपर्ने हुन्छ। र अनि अर्को भनेको चाहिँ वान स्टेप सेन्टर भन्ने एउटा अर्को कम्पनी खोलेका छन् यिनीहरूले, त्यहाँ गएर 700 रुपियाँको भरपाई, बिल भरपाई हामीले पाउँछौँ, तर त्यहाँ पनि 7000 रुपियाँ पैसा तिर्नुपर्ने हुन्छ। र अनि अन्त्यमा गएर यति सबै गरिसकेपछि मेडिकल बायोमेट्रिकद्वारा बायोमेडिकल गर्दाखेरि 4500 रुपियाँ पैसा तिर्नुपर्ने हुन्छ। र यो टोटल जम्मा गर्दाखेरि झन्डै 18,000 रुपियाँको हाराहारीमा।
नेपाल सरकारले वैदेशिक रोजगारीमा जानेहरूको स्वास्थ्य परीक्षण गराउन 200 भन्दा बढी स्वास्थ्य संस्थाहरूलाई स्वीकृति दिएको छ।
तर 200 भन्दा बढी स्वास्थ्य संस्थाहरूलाई स्वीकृति दिए पनि बायोमेडिकल स्वास्थ्य परीक्षण भने जम्मा 37वटा स्वास्थ्य संस्थाहरूले मात्रै गराउने गरेका छन्। यी स्वास्थ्य संस्थाहरूले सिन्डिकेट लागू गरेर अन्य व्यवसायीलाई प्रवेश निषेध गरेका छन्।
सिन्डिकेसन भनेको नेपाल राज्यको कानुन त चाहिँ गैर कानुनी कुरा हो यो एउटा कुरा, र अर्को कुरा भनेको नेपाल सरकारको नीतिमा सिन्डिकेट पर्दैन र सरकारको विरुद्धमा गरिएको काम पनि भयो यो, र व्यवसायीको विरुद्धमा काम गरियो सिन्डिकेसन लगाएर, सरकारको नीतिलाई मानिएन र कानुन मानिएन। अर्को कुरा गरिबहरूलाई चाहिँ कम सहुलियत रूपमा पठाउनु पर्नेको सट्टामा 2900 र 3100मा भइरहेको मेडिकललाई 18,000 रुपियाँसम्म चाहिँ शुल्क लिएर पठाउने काम गरियो र यिनै कारणहरूले गर्दाखेरि हामीले यसको विरोध गर्नु पर्यो।
मलेसियामा रहेर व्यापार गरिरहेका बङ्गलादेशी नागरिक अमिनको मुख्य लगानी रहेको यस कम्पनीमा मलेसियाकै पूर्व गृहमन्त्री अजमी खालिदको पनि लगानी छ। उनीहरूसँग मिलेर नेपालका प्रवीण तिवारी, कैलाश खड्का, महेश श्रेष्ठ, जीवन केसी लगायतले यो धन्दाको सुरुवात गरेका हुन्। नेपालमा बायोमेडिकल प्रणाली भित्राउनका लागि भनेर नेपाल स्वास्थ्य व्यवसायी महासंघले बेस्टिनेट कम्पनीसँग सम्झौता समेत गरेको दाबी गरेको छ। तर महासंघले कुन शर्तमा कस्तो सम्झौता गर्यो त्यो अहिलेसम्म बाहिर आएको छैन। तर महासंघले सबै व्यवसायीलाई समान अवसर दिनुपर्ने महासंघको पदाधिकारी रहेका र पैसा खुवाउन सक्नेहरूले मात्रै यो सुविधा पाएको अन्य स्वास्थ्य व्यवसायीको गुनासो छ। बेस्टिनेटले महासंघसँग सम्झौता गरी महासंघले व्यवसायीसँग सम्झौता गरेर बायोमेडिकल लागू गरिएको भनिएको छ, जसका लागि नेपाल स्वास्थ्य व्यवसायी महासंघका तत्कालीन पदाधिकारी र वर्तमान पदाधिकारीहरूले मोटो रकम पैसा खाएको अन्य स्वास्थ्य व्यवसायीको आरोप छ।
गामका नेपालको विरोध गर्नुको तात्पर्य के थियो भन्दाखेरि सिन्डिकेट लगाए केही सीमित व्यक्तिहरूले मात्रै व्यवसाय गर्न पाउने अधिकार रह्यो र नेपाल सरकारको नीति बमोजिम सबैले प्रतिस्पर्धात्मक ढङ्गले काम गर्न पाउने अधिकारलाई कुण्ठित गरियो भनेर नेपाल स्वास्थ्य व्यवसायी महासङ्घले त्यो बेलामा गामकाको विरुद्धमा सर्वोच्च अदालतमा मुद्दा हाल्यो र केही साथीहरूले गएर गामकालाई तोडफोड पनि गरे। त्यो गर्ने र गराउने भनेकै पनि त्यो बेलाका प्रवीण तिवारी र कैलाश खड्काहरूको लगायतकै गुटका मान्छेहरू हुन्। तर त्यहाँबाट प्रभावित भएर उनीहरूले के कुरा बुझे भन्दाखेरि अब केही सीमित व्यक्तिले मात्रै चाहिँ काम गर्ने वातावरण बनाइयो भनेदेखि पैसा धेरै कमाउन पाइँदो रहेछ भन्ने कुराबाट अर्को अर्को नजरबाट उनीहरूले मूल्याङ्कन गरे र तत्कालीन सर्वोच्च अदालतमा गएर मुद्दा हाल्ने एकातिर र अर्कोतिर यही ढङ्गको गामकाको जस्तै अर्को मामका जन्माउने, मलेसियाको कामदारहरूको स्वास्थ्य परीक्षण गर्नको लागि मामका जन्माउने भने यिनीहरूले सुरुवात गरे।
बायोमेडिकल स्वास्थ्य परीक्षण लागू गराउन आफूहरूले कम्तीमा पनि 8.5 लाख तिरेको स्वयं स्वास्थ्य व्यवसायीले स्वीकार गरेका छन्।
खरिद गर्नु पर्यो। कुनै पनि सामान खरिद गर्दाखेरि त हामीले त्यसको मूल्य त पे गर्नु पर्यो हैन। जस्तै हामीले कुनै पनि सफ्टवेयर युज गर्छौँ, बायोमेट्रिक भनेको एक खालको हाउगुजी मात्रै भएको छ यहाँ हामीलाई, कि त्यस्तो हाउगुजी छैन। जस्तै इक्जाम्पल अकाउन्टमा पनि एकाउन्ट सफ्टवेयर त हामी चलाउँछौँ भने सफ्टवेयर एकचोटि किनेर चलाइसकेपछि त्यसलाई फेरि जतिपटक अकाउन्टेन्टले चलाउँछ त्यतिपटक पे त गर्नु पर्दैन भने बायोमेट्रिक लाइक that त्यस्तै हो त्यो पनि। अनि हामीले एकचोटि सफ्टवेयर खरिद गर्ने हो, अनि सफ्टवेयर जतिपटक चाहियो जतिजनाको इन्ट्री गर्यो त्यतिपटक पैसा उसले माग्दैन हामीलाई।
पहिलोपटक चाहिँ कति तिर्नुपर्छ? यो सफ्टवेयर हार्डवेयर सबै दिन्छ कि डिभाइसहरू?
त्यो सब सुरुमा हामीले 8 लाख रुपियाँ तिर्या हो।
एउटा डेलको i5 desktop, एउटा मोनिटर, एउटा प्रिन्टर र एउटा वेब क्याम्पकै लागि यति धेरै पैसा तिरिएको हो त वा सफ्टवेयर किन्न नै यति धेरै पैसा खर्च गरिएको हो थाहा हुन सकेको छैन। तर 2071 सालमै महासंघका तत्कालीन अध्यक्ष प्रवीण तिवारीले नेपाल स्वास्थ्य समाज भन्ने एउटा संस्था खडा गरेर त्यसै संस्था मार्फत यो प्रणाली लागू गराउन सफल भएका थिए, जसबापत उनले मोटो रकम कमिसन मात्रै लिएनन्, अन्य व्यवसायीसँग थप रकम समेत असुले। बायोमेडिकल लागू गराउनका लागि व्यवसायीहरूले कम्तीमा 8 लाखदेखि 52 लाखसम्म तिरेका छन्, जबकि नेपाल स्वास्थ्य व्यवसाय महासंघका महासचिव जीवन केसी भने यो सिस्टम निशुल्क आएको बताउँछन्।
अब यहाँहरूलाई अब त्यस विषयमा जानकारी छ, सफ्टवेयर भन्ने केही पनि उपलब्ध गर्नु पर्दैन, हामीले चाहिँ अब निःशुल्क पाएको विषय हो होइन। त्यसमा चाहिँ सफ्टवेयर लागू गर्ने के गर्ने यहाँहरूलाई सबै जानकारी छ नि। त्यो अब छ बुँदे धारणा सारणा भन्ने कुरो होइन। यो विषयमा चाहिँ नि यहाँहरूले मलाई भन्दा पनि अब जुन जसले चाहिँ स्वीकृति दियो होइन त्यो क्षेत्रमा गएर चाहिँ सोध्नु भने क्लियर हुन्छ क्या।
त्यो सब सुरुमा हामीले 8 लाख रुपियाँ तिर्या हो।
यदि यो सिस्टम निशुल्क आएको थियो भने यति धेरै रकम किन उठाइयो र त्यो रकम कहाँ कहाँ पुग्यो त? कम्तीमा 8 लाख र बढीमा 52 लाख गरी यो सिस्टम जडान गर्न व्यवसायीहरूबाट करिब 10 करोड रुपियाँ उठाइएको थियो। तर त्यस पैसा मलेसिया नै पुगेको हो कि यहीका व्यक्तिहरूले खाएका हुन्, पत्तो पाउन सकिएको छैन। महासंघका महासचिव जीवनले झुकिएर नै सही एउटा राज खोलिदिए कि सिस्टम निशुल्क आएको हो र सत्य पनि यही हो कि सिस्टम निशुल्क नै आएको थियो। तर प्रति व्यक्ति 30 अमेरिकी डलरका दरले रकम भने मलेसिया पुर्याउने शर्त राखिएको थियो। मलेसियाको बेस्टिनेट कम्पनीले पाउने पैसा भनेको प्रति व्यक्ति 30 डलरका दरले पाउने पैसा मात्रै हो, जसको वार्षिक हिसाब करिब 48 करोड हुन्छ। तर नेपालमा श्रम मन्त्रालयका सचिवदेखि मन्त्री र अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिका सांसदहरूलाई मिलाउन भन्दै यति धेरै पैसा उठाइएको छ। त्यति मात्रै होइन, अहिले पनि बायोमेडिकलका नाममा उठाइने 4500 रुपियाँ मध्ये 2000 रुपियाँ मेडिकल गर्ने संस्थाले पाउँछन्। बाँकी 2500 1000 रुपियाँ सबै स्वास्थ्य संस्थाहरूलाई एकमुष्ट रूपमा बराबर भाग लगाउने भन्दै राखिएको हुन्छ र कम काम गर्नेहरूलाई पनि बराबर भाग लाग्दछ। बाँकी 1500 रुपियाँ चाहिँ फेरि पनि मन्त्रालयका उच्च पदस्थ कर्मचारी, दलका नेता, सांसद र मन्त्रीहरूलाई घुस खुवाउने प्रयोजनका लागि प्रयोग गरिन्छ। वार्षिक करिब 1,50,000 कामदारहरूबाट उठाइने 1500 का दरले करिब 22 करोड रुपियाँ पनि यसरी नै राखिएको छ र यसमा सांसद र मन्त्रीहरू विदेश घुम्न जाने गरेका छन्। बायोमेडिकलका विषयमा व्यापक विरोध भएपछि व्यवस्थापिका संसद अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले 2071 साल माघ 14 गते एउटा निर्णय गर्दै तत्काल बायोमेडिकल लागू नगर्ने नगराउने भनेर सरकारका नाममा निर्देशन जारी गर्यो। तर त्यसको 5 महिनामै आर्थिक लाभ लिएर श्रम समितिले बढीमा 6 महिनाका लागि परीक्षणकाल भन्दै 2072 असार 21 गते निर्णय गरी बायोमेडिकल लागू गर्ने निर्णय गर्यो। समितिको यही निर्णय अनुसार तत्कालीन श्रम राज्यमन्त्री टेकबहादुर गुरुङले 6 महिनाका लागि परीक्षणकाल भन्दै 2072 साल असार 23 गते बायोमेडिकल लागू गर्ने निर्णय गरायो, जसमा 14वटा देशमा लागू भए मात्र नेपालमा लागू गर्ने, सफ्टवेयर प्रणाली मार्फत निशुल्क रूपमा एक्सेस हुनुपर्ने, प्रति कामदार ट्रान्ज्याक्सन कस्ट छुट्टै तिर्नुपर्ने व्यवस्था नराखी निशुल्क हुनुपर्ने, सरकारले सूचीकृत गरेका सबै स्वास्थ्य संस्थालाई सेवा उपलब्ध गराउनु पर्ने, बायोमेट्रिक प्रणाली लागू गर्ने, सबै स्वास्थ्य संस्थाले सरकारले तोकेको शुल्क मात्रै लिन पाउने व्यवस्था हुनुपर्ने 6वटा शर्त थियो। 2072 सालको पुस 23 गते नै 6 महिना पुरा भए पनि न परीक्षणकाल हटाइयो न त यसलाई पूर्ण स्वीकृति नै दिइयो। अहिले पनि यो बायोमेट्रिक प्रणाली गैर कानुनी र अवैध रूपमा सञ्चालन भइरहेको छ। यतिसम्मको तथ्य बाहिर आएको छ कि मलेसिया सरकारले विवाद भएको भन्दै बेस्टिनेट कम्पनीलाई सन् 2015 को जनवरीमा सस्पेन्ड गर्यो र बेस्टिनेटको स्थानमा पछि साइनर फ्लक्स भन्ने कम्पनीले काम गर्यो। 2 वर्ष सस्पेन्डमा परेको बेस्टिनेट 2017 को जनवरीमा मात्रै मलेसियाको इमिग्रेसनमा पुनर्नियुक्ति पाएको थियो। तर अचम्म त यो छ कि बेस्टिनेट कम्पनी सस्पेन्डमा पर्दा पनि नेपालमा भने बेस्टिनेट कम्पनीकै बायोमेडिकल र माइग्राम्स निरन्तर रूपमा चलिरह्यो र नेपालीहरू लुटिरहे।
हो, रोजगारीका लागि मलेसिया जानेहरूलाई अनेक ठाउँमा अनेक शीर्षकमा थपिएको बल्छी पछि कामदारहरूबाट रकम असुल गरिएको छ। कम्तीमा पनि 5 ठाउँबाट 17,600 रुपियाँ असुल गरेपछि मात्रै कामदार मुक्त हुन्छ। 6 महिनाका लागि भनेर अस्थायी रूपमा दिइएको यो स्वीकृति 1.5 वर्ष बित्यो, न त यसको नवीकरण भएको छ न यसलाई स्थायी हो भनेर मान्यता नै दिएको छ। अनि यसरी नै कामदारबाट रकम असुली चलिरहेको छ। मुलुकमा रोजगारीको अवसर नपाएर तथा विभिन्न बाध्यतामा परेर परदेशमा पसिना बगाउन गएकाहरू त्यहाँ जानु अघि नै आफ्नै मुलुकमा दुःख पाइरहेका छन्, जुन जायज हुँदै होइन। हवस् त, आजका लागि कार्यक्रम इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।